स्वतन्त्र पार्टी रासोपाको नयाँ नेतृत्व चयन आजदेखि पहिलो चरणमा केन्द्रीय सदस्यको निर्वाचन। यस्तो छ रासोपाको महाधिवेशनबाट सर्वसम्मत निर्वाचित भएका रवि लामिछानेको अभिव्यक्ति। सदस्यता वितरण व्यवस्थित बनाउन काङ्ग्रेसले 77वटै जिल्लामा प्रतिनिधि खटायो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा देशकै ठुलो शक्ति बन्दा पनि किन आलोचनाबाट बाहिर जान सकेन? राज्यका तिनै अङ्गको दुरुपयोग गरेर ममाथि राजनीतिक प्रतिशोध साधियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। रासोपाको राजनीतिक दिशाको 5 बुँदे सारांश आजको समाचारमा। प्रधानमन्त्री बालेन शाह यता महाधिवेशनको बन्द सत्र चलिरहेका बेला काठमाडौँ फर्किए। शिक्षा मन्त्री सस्मित पोखरेलले दिए रासोपा केन्द्रीय सदस्यमा उम्मेदवारी। रासोपा केन्द्रीय सदस्यका उम्मेद्वार बने असीम शाह। काठमाडौँ फर्किएका बालेन शाहले के सन्देश छोडेर गए? रवि लामिछाने र बालेन शाहको केमिस्ट्रीमा बनेको सरकारमाथि चुनौतीका चाङहरू आजको अपडेटमा। नेकपा एमाले गर्यो रासोपा सरकारको भण्डाफोर गर्ने घोषणा। गृहमन्त्रीलाई अमृत दिँदा माछाको काँडा पार्ने होटललाई 3 लाख रुपियाँ जरिमाना। अख्तियारले तामिलेमा राखेका अनुसन्धानमाथि पनि छानबिन आवश्यक बाले सरकारको नजर। रासोपाको अर्थ राजनीतिक प्रस्ताव प्रदेशको खारेजी स्थानीय तह एक तिहाई कटौती गर्ने घोषणा। रासोपाको वैचारिक दृष्टिकोण सामाजिक लोकतन्त्र भएको खुलासा। सीमा विवाद भावनात्मक बहस होइन, तथ्य प्रमाणका आधारमा समाधान गर्नुपर्ने रवि लामिछानेको भनाई। रवि लामिछानेको राजनीतिक प्रतिवेदन परम्परागत वामपन्थी र दक्षिणपन्थी होइनौ। उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारी प्रतिशोधपूर्ण भएको नेकपा एमालेको ठहर। देशभरि भण्डाफोर गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा। वैदेशिक रोजगार सरकारी नीतिमै मार, श्रमिकमाथि थपिँदैछ आर्थिक भार। राजनीतिक दल सम्बन्धी ऐन मिच्दै रासोपा संगठनिक प्रतिवेदनमा के छ प्रावधान? विष्णु पौडेल पछि सर्वोच्च जाने तयारीमा विशेषले पठायो थुनामा। मालपानी प्रकरणमा पेचिलो किन? बालेन शाह समेत मुछिने भन्दै महेश बस्नेतको यस्तो धारणा। रासोपा विवादमा सर्वस्वीकारोक्ति रविको सन्देश र निर्दोष सङ्केत के हो आजको अपडेटमा? नेकपा एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्ने गरी सुदन गुरुङले थाले परामर्श। सुशासनतर्फको यात्राकै राजनीतिक प्रतिशोध, सदनमा थप द्वन्द्वको सङ्केत। नेकपा एमाले देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्दै काङ्ग्रेसले पनि गर्यो यस्तो निर्णय। आजको अपडेटमा यसबारेमा पनि जानकारी। आरजु राणालाई पक्राउ गर्ने गरी सुदन गुरुङले थाले इन्टरपोल मार्फत पक्राउ पुर्जीको तयारी। जीवरालाई पक्राउ गर्न नसक्ने सरकारले सुशासन दिन सक्ला? रासोपाबाट को को भए केन्द्रीय सदस्यमा मनोनित? आजको अपडेटमा दिनभर आज के हुँदैछ र के भएका छन् सरकारले गरेका गतिविधि, अर्थशास्त्र अर्थमन्त्री स्वर्णिम वाग्लेको 2 अर्ब भ्रष्टाचार काण्ड के हो, यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राज्यका तिनै अङ्गको दुरुपयोग गरेर रवि ममाथि राजनीतिक प्रतिशोध साधियो भन्दै रवि लामिछानेले दिएको अभिव्यक्तिको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू विरुद्ध राज्यका तिनै अङ्गको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै लामिछानेले सहकारी ठगी प्रकरणलाई आधार बनाएर आफू र पार्टीमाथि योजनाबद्ध रूपमा राजनीतिक आक्रमण गरिएको दावी गरे। उनले नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बनेपछि राजसभा विरुद्ध खुला राजनीतिक प्रतिशोध सुरु भएको बताएका छन्। राजसभामाथि नाङ्गो राजनीतिक प्रतिशोध सुरु भयो, त्यसका लागि संस्थागत संयन्त्र प्रयोग गरियो। उनले भने संसदीय विशेष समितिको निष्कर्ष विपरीत सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित आरोप लगाइए। लामिछानेले आफू विरुद्ध एकपछि अर्को मुद्दा थपिएको, अभियोजन विस्तार गरिएको तथा रातारात जेल स्थानान्तरण गरिएको भन्दै आफूलाई अन्तिम इच्छा समेत सोधिएको बताएका छन्। एकपछि अर्को नयाँ मुद्दा थपियो, अभियोजन विस्तार गरियो, रातारात जेल सारियो, अन्तिम इच्छा समेत सोधियो। यो कुनै सामान्य प्रक्रिया थिएन। राजनीतिक प्रतिशोधको प्रकाष्ठ नभए अरू के थियो त? उनले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनै अङ्गको दुरुपयोग गरेर निराशा निशाना बनाइएको भन्दै व्यवस्थापिकातर्फ संसदीय छानबिन समितिको निष्कर्षलाई राजनीतिक हतियार बनाइएको, कार्यपालिकालाई अत्याचारको कारखाना बनाइएको र न्यायपालिकाको समेत दुरुपयोग भएको बताएका छन्। न्यायपालिकाको समेत दुरुपयोग भयो। उनले भने, म र रासोपा विरुद्ध राज्यका तिनै अङ्ग प्रयोग गरेर सुनियोजित राजनीतिक हमला गरिएको थियो। उनले आफू र पार्टीमाथि भएको घटनालाई सङ्गठित राजनीतिक अपराध भएको भन्दै त्यसमा संलग्न राजनीतिक पात्रहरू अहिले संसदमा नभएको समेत स्पष्ट पारेका छन्। यदि यो राजनीतिक प्रतिशोध थिएन भने किन जनताले त्यसको विरोध गरे? किन त्यसमा संलग्न धेरै पात्रहरू आज संसदमा दोहोरिन सकेनन्? उनले प्रश्न गर्दै भनेका छन्, सिङ्गो देशले यो अन्याय भएको महसुस गरेको छ। आज रासोपा देशकै ठूलो शक्ति बनेको छ। यसमा जनताले पक्कै पनि प्रतिशोधीहरूलाई निराशा पारिदिएका छन् र आज आफूहरू देशकै ठूलो शक्ति र इमान्दार भएका कारण यतिखेर आफूहरू देशकै ठूलो शक्ति र देशको बागडोर सम्हाल्ने शक्तिका रूपमा स्थापना भएको उनको भनाइ छ। 5 वर्ष सरकार डटेर चल्ने र भ्रष्टाचारीहरूलाई निर्मम पार्ने गरी भण्डाफोर कार्यक्रम चलाउने समेत उनले दावी गरेका छन्। कसैलाई पनि नछोड्ने, एक एक गनी गनी भ्रष्टाचारीको दिनगन्ती सुरु हुने रवि लामिछानेको भनाइ छ। पछिल्लो समयमा रवि लामिछाने निकै आक्रामक रूपमा प्रस्तुत भएका छन् विपक्षी दलका नेताहरूप्रति। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनको बन्द सत्रमा उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रदेशसभा खारेजी र स्थानीय तहको संख्या 1/3 घटाउने प्रस्ताव अगाडि सारेपछि जनमत पार्टीले त्यसको विरोध गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले बुधबार सचिवालय मार्फत धारणा सार्वजनिक गर्दै रासोपाको उक्त प्रस्तावलाई चरम राजनीतिक बेइमानीको संज्ञा दिएका हुन्। सीके राउतले हरेक राजनीतिक दललाई आफ्नो एजेन्डा तय गर्ने स्वतन्त्रता भए पनि प्रदेशसभा खारेजीको प्रस्ताव तत्काल कारण हुने अवस्था नरहेको बताएका छन्। वर्तमान सरकारको संरचनाबाट संविधान संशोधन सम्भव नभएकाले कोही पनि तत्काल आत्तिनुपर्ने अवस्था नरहेको उनको धारणा छ। तर चुनाव अघि प्रदेशलाई बलियो बनाउने प्रतिबद्धता जनाएर जनमत बटुलेको रासोपाले अहिले प्रदेशसभा खारेजीको एजेन्डा अगाडि सार्नु जनतासँगको विश्वासघात भएको उनको भनाइ छ। भोट माग्ने बेला प्रदेशलाई सशक्त बनाउने, अधिकारका लागि काठमाडौँ धाउन नपर्ने व्यवस्था गर्ने बाचा गर्ने, तर पछि आएर प्रदेशसभा खारेजीको प्रस्ताव ल्याउनु जनतामाथिको सिधा सिधा धोका हो। उनले प्रदेश कायम राखेर प्रदेशसभा हटाउने अवधारणा समेत अस्वीकार्य भएको बताएका छन्। प्रदेश सभाविहीन प्रदेश केवल प्रशासनिक इकाइमा सीमित हुने र त्यसले संघीयताको मर्म कमजोर बनाउने उनको तर्क छ। राउतले स्थानीय तहका प्रमुखहरूलाई प्रदेश सभाको भूमिकामा राख्ने प्रस्ताव पनि व्यवहारिक नभएको बताएका छन्। स्थानीय तहका प्रमुखहरू आफ्नै क्षेत्रमा कार्यकारी जिम्मेवारीमा व्यस्त रहने भएकाले उनीहरूलाई व्यवस्थापिकाको अतिरिक्त दायित्व दिनु उचित नहुने उनको भनाइ छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपा एमालेका सचिव महेश बस्नेतले उपाध्यक्ष विष्णु पौडेल पक्राउ पर्नु अस्वाभाविक भएको भन्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा कानुनको समान प्रयोग नभएको बताएका छन्। बुधबार आज सामाजिक सञ्जालमा लेख्दै नेपालको कानुन अनुसार सम्पत्ति शुद्धिकरण सामान्य भ्रष्टाचार, ठगी, तस्करी तथा लागु औषध कारोबार जस्ता मूल कसुरबाट प्राप्त अवैध सम्पत्तिलाई लुकाउने वा वैध देखाउने कार्यसँग सम्बन्धित हुने बताएका छन्। तर अस्वाभाविक रूपमा आर्जित सम्पत्तिको वैध स्वरूप खुलाउन नसकिएको अवस्थामा स्वतन्त्र रूपमा पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान र मुद्दा चलाउन सकिने कानुनी व्यवस्था रहेको उनको भनाइ छ। बस्नेतले दीपक भट्ट र सुरभ अग्रवालसँग सम्बन्धित मुद्दामा कमल किशोर मालपानी तथा चुन्नु प्रसाद पौडेलको बयानका आधारमा विष्णु पौडेललाई सुर्खेतबाट पक्राउ गरिएको घटनाले धेरै प्रश्न जन्माएको उल्लेख गरेका छन्। काठमाडौँ आउन लागेका व्यक्तिलाई सुर्खेतमै पक्राउ गरी माइक्रो बस मार्फत ल्याएर सार्वजनिक रूपमा प्रस्तुत गरिएको शैलीलाई अनावश्यक प्रदर्शन र अमानवीय व्यवहारका रूपमा हेरेको उनको भनाइ छ। साथै अनुसन्धानको आधारमा कमल किशोर मालपानी र चुन्नु प्रसाद पौडेलको बयान नै भएको हो भने सोही बयानमा उल्लेख गरिएका अन्य व्यक्तिमाथि पनि समान रूपमा अनुसन्धान हुनुपर्ने उनको माग छ। उनले चुन्नु प्रसाद पौडेल स्वयं विष्णु पौडेलका चुनावी प्रतिस्पर्धी भएको र कमल किशोर मालपानीले प्रधानमन्त्री बालेन शाहलाई 8 करोड रुपियाँ मूल्यको गाडी उपलब्ध गराएको बताएका छन्। साथै चुन्नु प्रसाद पौडेल र मालपानीसँग सम्बन्धित भनिएको टिराम टोबाको करेन्ट गुड्का उत्पादन कम्पनीको सेयर दीपक भट्टको कम्पनीलाई दिन विष्णु पौडेलले दबाब दिएको आरोप समेत उनीहरूको बयानमा आधारित रहेको बताएका छन्। यदि यस्ता आरोप र बयानहरू अनुसन्धानका लागि पर्याप्त आधार मानिन्छन् भने एउटै बयानमा नाम आएका अन्य व्यक्तिमाथि किन समान प्रकृतिको अनुसन्धान वा कारबाही देखिँदैन, उनले प्रश्न गर्दै भने उनले विष्णु पौडेललाई मात्रै पक्राउ गरिनु र अन्य सम्बन्धित व्यक्तिलाई अनुसन्धानको दायरामा नल्याइनुले कानुनको समान प्रयोग, निष्पक्षता चयनात्मक न्याय प्रणालीप्रति अस्वाभाविक रहेको उनको भनाइ छ। बस्नेतले प्रधानमन्त्री बालेन शाह सहित कमल किशोर मालपानी, चुन्नु प्रसाद पौडेल वा अन्य कुनै पनि व्यक्तिको संलग्नताबारे पर्याप्त आधार, प्रमाण वा शङ्कास्पद तथ्य देखिए उनीहरूमाथि पनि कानुन बमोजिम अनुसन्धान र आवश्यक कारवाही हुनुपर्ने महेश बस्नेतको भनाइ छ। उनले थप लेखेका छन्, कानुनको शासन भनेको प्रतिशोध, व्यक्ति, पद वा राजनीतिक पहुँचका आधारमा होइन, तथ्य र प्रमाणका आधारमा सबैलाई समान व्यवहार गर्नुपर्दछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनबाट सभापति पदमा रवि लामिछाने निर्विरोध निर्वाचित भएका छन्। चितवनमा जारी महाधिवेशनमा लामिछानेको प्रतिस्पर्धामा अन्य कसैको उम्मेदवारी नपरेपछि पार्टीको केन्द्रीय निर्वाचन आयोगले उनलाई निर्विरोध निर्वाचित घोषणा गरेको हो। चितवन महाधिवेशनमा प्रधानमन्त्री समेत रहेका राजसभाका वरिष्ठ नेता बालेन शाहको प्रस्तावमा मंगलबार रविले सभापति पदका लागि उम्मेदवारी दर्ता गराएका थिए। मध्यराती बालेनको भावुक पोस्ट। रवि लामिछाने निर्विरोध निर्वाचित भएपछि वरिष्ठ नेता बालेन शाहले मध्यराती सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका थिए। आफू र रविको स्केच चित्रसहित सामाजिक सञ्जालमा पोस्ट गर्दै बालेनले रोमन नेपालीमा लेखेका छन्, शुभकामना हाम्रो पार्टीलाई, सबैजना सफल हुनुहोस्, देशलाई सफल बनाउनुहोस्। राजसभाको विद्यमान विधान अनुसार सभापति र वरिष्ठ नेता पदका लागि पहिले केन्द्रीय सदस्यमा चुनिनुपर्ने बाध्यता छैन। सोही व्यवस्था अनुरूप बालेन र रवि सिधै नेतृत्व तहमा रहेका छन्। बाँकी पदका लागि आज मतदान भएको छ र सभापति चयन भएसँगै राजसभाका अन्य बाँकी पदाधिकारीका लागि आज चितवनमा निर्वाचन भइराखेको छ। पहिलो चरणमा केन्द्रीय सदस्य पदका लागि मतदान हुने कार्यतालिका रहेको थियो। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार मतदानको निश्चित समय नखुलाइए पनि यतिखेर मतदान जारी रहेको र परिणाम आउने क्रम जारी रहेको बताइएको छ। जसले गर्दा रवि लामिछाने सभापतिमा निर्विरोध र बालेन शाह सभा वरिष्ठ नेतामा निर्विरोध निर्वाचित भएका छन्। साथै सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सामाजिक लोकतन्त्रलाई मूल राजनीतिक सिद्धान्त अङ्गीकार गर्दै नेतृत्वमा पार्टी सभापति रवि लामिछानेलाई निर्विरोध चयन गरेको हो। पार्टी सभापतिको लागि लामिछानेको एकमात्र उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित भएको पार्टीको निर्वाचन आयोगले घोषणा गरेको थियो। केन्द्रीय निर्वाचन आयोगले प्रमुख भुवन केसीले सभापतिमा एकमात्र उम्मेदवारी परेकाले लामिछाने उम्मेदवारीमा निर्विरोध भएका छन् भने त्यसअघि महाधिवेशनको बन्द सत्रमा सभापति लामिछानेले वैचारिक एवं राजनीतिक दस्तावेज पेश गरेका थिए। यतिखेर चितवनमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको चौथो दिनको आजको महाधिवेशन निकै रोचक ढङ्गले अगाडि बढिराखेको छ, किनकि राजसभा यतिखेर देशकै सबैभन्दा ठुलो शक्ति र त्यसमाथि पनि राजसभाले ल्याएको उभार मत र विशाल जनसहभागिता साथ गरेको महाधिवेशनले देशमा नयाँ सन्देश दिएको छ। यसमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा समेत सहभागी भएर आफ्ना मन्तव्य राखेर गए र रासपालाई बधाई समेत दिएका थिए भने रासपाको महाधिवेशन एउटा रोचक देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको वैचारिक दृष्टिकोण सामाजिक लोकतन्त्र भएको प्रश्न पारेका छन्। चितवनको भरतपुरमा जारी पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको क्रममा राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै सामाजिक लोकतन्त्रको आलोकमा नागरिक स्वतन्त्रता, समृद्ध सुशासन र सामाजिक न्याय सुनिश्चित गरेको उनको भनाइ छ। महाधिवेशन उपरान्त राष्ट्रिय स्वतन्त्र पार्टीको मूल राजनीतिक सिद्धान्त सामाजिक लोकतन्त्र हुनेछ। सभापति रवि लामिछानेले प्रतिवेदनमा भनेका छन्, प्रतिस्पर्धात्मक उदार अर्थतन्त्र, विधिको शासन र संस्थागत पद्धति, जनउत्तरदायी सरकार, लोक कल्याणकारी राज्य र समन्यायिक समावेशी राज्यलाई सामाजिक लोकतन्त्रको पाँच प्रमुख आधार मानिएको छ। रासपा राज्य, समाज र अर्थतन्त्रलाई कुनै एकल वैचारिक ढाँचाबाट होइन, मिश्रित, सन्तुलित र परिस्थिति अनुकूल दृष्टिकोणबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छ, प्रतिवेदनमा रविले भनेका छन्। राजनीतिक रूपमा हालसम्म प्राप्त उपलब्धिको स्थायित्व र सुदृढीकरण, नेपालको वर्तमान आर्थिक सामाजिक परिस्थिति र नागरिकको आश गरेको राज्यको आधारभूत चरित्रको विश्लेषणका आधारमा सामाजिक लोकतन्त्रलाई पार्टीको मूल राजनीतिक सिद्धान्त मानेका छौँ। पार्टीको आर्थिक दृष्टिकोण सामाजिक न्यायसहितको लोकतान्त्रिक समृद्धि र परराष्ट्र नीति, विकास कूटनीति र वैश्विक मञ्चमा जीवन्त उपस्थित हुने उल्लेख गरिएको छ। राजसभाले संविधान संशोधन मार्फत स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आफूलाई उभ्याएको छ। राजसभाले अहिलेको अत्यन्तै महँगो निर्वाचन प्रणालीको सट्टा सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गरेको छ। अहिलेको राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउन र उपराष्ट्रपतिलाई सभा अध्यक्ष बनाउने पक्षमा छौँ। त्यसैगरी प्रदेश सभा र प्रदेश सरकारको पनि पुनर्संरचनाको पक्षमा छौँ। सभापति रवि लामिछानेले प्रतिवेदनमा भनेका छन्। संविधान राष्ट्रको साझा दस्तावेज भएको जनाउँदै सभापति रवि लामिछानेले यसको संशोधन पनि सङ्कुचित राजनीतिक स्वार्थबाट नभई राष्ट्रको दीर्घकालीन आवश्यकता, जनताको अनुभव र लोकतान्त्रिक अभ्यासबाट निर्देशित होस् भन्ने उल्लेख गरेका छन्। संविधान न अपरिवर्तनीय दस्तावेज हो, न त प्रत्येक राजनीतिक परिवर्तनसँगै फेर्ने अस्थिर दस्तावेज। संविधान संशोधनको अबको आधार पनि सुशासन, स्थायित्व, प्रतिनिधित्व र नागरिकको हित हुनुपर्दछ। प्रतिवेदनमा भनिए अनुसार हामी व्यापक राष्ट्रिय संवाद, विज्ञहरूको सुझाव, नागरिकको सहभागिता र सम्भव भएसम्म सर्वदलीय सहमतिको पक्षमा छौँ। सभापति लामिछानेले आफ्नो राजनीतिक प्रस्तावमा पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वको सरकारका नीतिगत र प्रशासनिक पहल सुशासन, पारदर्शिता, जवाबदेहिता र विकास केन्द्रित राज्य संरचनाको दिशामा अग्रसर रहेको उल्लेख गरेका छन्। सरकारद्वारा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रमका सुधारले दीर्घकालीन रूपमा राज्यको संस्थागत क्षमता, नागरिक विश्वास र लोकतान्त्रिक प्रणालीको सुदृढीकरणमा योगदान पुर्याउने रवि लामिछानेको भनाइ छ। सभापति लामिछानेले गत भदौ 23 र 24 गतेको जेनजी विद्रोह केवल सामान्य असन्तोष मात्रै नभई वर्षौंदेखि जमेर बसेको असामान्यता, भ्रष्टाचार, दण्डहीनता र अविश्वासको फोहोर तलाउमा भएको जनताको विस्फोटक भएको रवि लामिछानेको दावी छ। लामो समयदेखि दबाइएका जनआक्रोश, असन्तुष्टि र अपरिवर्तनको आकांक्षाको सामूहिक अभिव्यक्ति थियो। लामो समयदेखिको असन्तोषलाई तुरुन्तै विस्फोट गराउने कारण केपी ओली सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएसँगै यो आन्दोलन सफल भएको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुर महानगरपालिका 10 स्थित लर्ड्स बिजनेस कम्प्लेक्स होटल प्रणालीलाई 3 लाख रुपियाँ जरिमाना गरेको छ। मंगलबार गृहमन्त्री सुदन गुरुङले अमलेट खाने क्रममा माछाको काँडा परेपछि प्रशासनले होटललाई तत्काल कारवाही गरेको हो। उक्त होटलको खाना गुणस्तरका सम्बन्धमा उपभोक्ताहरूबाट प्राप्त जनगुनासो स्रोतका आधारमा सहायक प्रमुख जिल्ला अधिकारी सहितको निरीक्षण टोलीबाट भएको अनुगमनमा उक्त होटलले गुणस्तरीय खाने तेलको प्रयोग गरे गुणस्तरहीन खानेतेलको प्रयोग गरेको, तरकारीको ताजापनमा ध्यान दिएको नपाइएको तथा उपभोक्ताको स्वास्थ्यमा असर पर्ने गरी खानेकुरा उपलब्ध गराएको पाइएको प्रशासनले जनाएको छ। उल्लेखित कैफियतहरूको विश्लेषणबाट उक्त होटलको उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 को खण्ड क तथा सोही ऐनको दफा 38 को खण्ड ङ को कसुर गरेको पाइएकाले सहायक प्रमुख जिल्ला अधिकारी निरीक्षण अधिकृतको निर्णय अनुसार सो होटललाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम 3 लाख रुपियाँ जरिमाना गरी बरामद गरिएका खाद्य सामग्रीहरू नष्ट गर्ने निर्णय भएको प्रशासकीय अधिकृत मदन लामा थिङले जानकारी दिएका छन्। चितवनमा जारी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा यो होटलले खानाको व्यवस्थापन गरिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले पार्टीका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको गिरफ्तारलाई घोर प्रतिशोधपूर्ण पूर्वाग्रही प्रेरित र गैरकानुनी ठहर गरेको छ। नेकपा एमाले केन्द्रीय सचिवालयको 9औं बैठकले विष्णु पौडेलको गिरफ्तारीको राजनीतिक र कानुनी दुवै रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। बैठकले कुनै वस्तुपरक तथ्य र प्रमाण बिना केवल राजनीतिक प्रतिशोध साध्ने कुत्सित मनसायका साथ सम्पत्ति शुद्धिकरणको बहानामा विष्णु पौडेललाई पक्राउ गरिएको निष्कर्ष निकालेको छ। नेकपा एमाले विशेष अदालतले विष्णु पौडेललाई पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेशप्रति पनि असहमति जनाउँदै त्यसलाई न्यायसम्मत नरहेको जनाएको छ। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई बिना शर्त अविलम्ब रिहा गर्न जोरदार माग समेत गरेको छ। साथै राज्य संयन्त्रको यस प्रकारको निरङ्कुश र विभेदकारी दमनका विरुद्ध देशव्यापी रूपमा राजनीतिक प्रतिशोध र भण्डाफोर अभियान सञ्चालन गर्न सम्पूर्ण पार्टी पंक्ति एवं जनसमुदायलाई आग्रह समेत गरेको छ। पार्टीको चुनावी समीक्षा र पुनर्गठनका लागि सुझाव सङ्कलनका क्रममा सुर्खेतमा रहेका उपाध्यक्ष विष्णु पौडेललाई सोमबार त्यहीँबाट पक्राउ गरिएको थियो। सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा पक्राउ परेका उनलाई मंगलबार बिहान काठमाडौँ पुर्याइएको थियो। यसैबीच विशेष अदालत काठमाडौँले मंगलबार नै उपाध्यक्ष विष्णु पौडेललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको छ। यस्ता छन् बैठकका महत्त्वपूर्ण निर्णय। गैरकानुनी गिरफ्तारीको निन्दा, बिना कुनै वस्तुपरक तथ्य र प्रमाण केवल राजनीतिक प्रतिशोध साध्ने कुत्सित मनसायका साथ सम्पत्ति शुद्धिकरणको बहानामा गरिएको गैरकानुनी गिरफ्तारीको पार्टीले राजनीतिक र कानुनी दुवै रूपमा सशक्त प्रतिवाद गर्ने। अदालती आदेशप्रति असहमति, राजनीतिक पूर्वाग्रहबाट अभिप्रेरित यस घटनामा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश समेत न्यायसम्मत नरहेको ठहर। बिना शर्त रिहाईको माग। बैठकले पार्टीका उपाध्यक्ष कमरेड विष्णुप्रसाद पौडेललाई बिना शर्त तुरुन्तै अविलम्ब रिहा गर्न जोरदार माग गर्दछ। भण्डाफोर अभियान। राज्य संयन्त्रको यस प्रकारको निरङ्कुश प्रतिशोधपूर्ण र विभेदकारी कदमका विरुद्धमा देशव्यापी रूपमा राजनीतिक प्रतिशोध र भण्डाफोर अभियान सञ्चालन गर्न बैठकले सम्पूर्ण पार्टी पंक्ति एवं न्यायप्रेमी जनसमुदायप्रति आग्रह समेत गरेको छ। कुनै पनि हालतमा विष्णु पौडेललाई रिहा नगरिए देशव्यापी रूपमा आन्दोलनको आधीबेरी ल्याउने एमालेको चेतावनी छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको पक्राउ र त्यसपछि विकसित घटनाक्रमले नेपाली राजनीतिमा यतिखेर ठूलो तरङ्ग पैदा गरेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि भएको भनिएको यो उच्च राजनीतिक पक्राउ र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सङ्गठित प्रतिवादले आगामी दिनमा सरकार र प्रतिपक्ष बीचको सम्बन्धलाई अत्यन्तै टक्रावपूर्ण र चुनौतीपूर्ण बनाउने देखिन्छ। पौडेलको पक्राउसँगै सरकारले विगतका उच्च पदस्थ राजनीतिक व्यक्ति कसैलाई पनि नछोड्ने सङ्केत देखिएको छ। एमाले सचिव महेश बस्नेतले कानुनी राज्यमा पहिले तथ्य र प्रमाणको निष्पक्ष परीक्षण हुनुपर्छ, त्यसपछि मात्रै कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्दै पौडेलको पक्राउ विरुद्ध तुरुन्तै प्रतिवाद गरे। उनले कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतका साथ यस्ता प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने बताए। पौडेलको पक्राउले भोलिका दिनमा अन्य नेताहरू पनि पक्रिन सक्नेतर्फ उनको सचेत रहेको छ। लगत्तै एमाले अध्यक्ष ओलीले पनि एक प्रेस विज्ञप्ति जारी गर्दै साङ्गठनिक कार्यक्रमका सिलसिलामा सुर्खेतमा रहेका पार्टी उपाध्यक्ष पौडेललाई सरकारले अपहरणको शैलीमा गैरकानुनी र बदनियत रूपमा गिरफ्तार गरेको भन्दै प्रतिवाद गरेका थिए। उक्त कदमलाई सरकारको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको प्रकाष्ठका रूपमा घोर निन्दा र भर्त्सना गरेका ओलीले सामान्य कानुनी प्रक्रियाबाट सोधपुछ गर्न सकिने अवस्था हुँदाहुँदै सार्वजनिक व्यक्तित्वलाई सस्तो राजनीतिक खपतका लागि पक्राउ गरिएको उनको आरोप रहेको छ। साथै सरकारले लोकतन्त्र विरोधी गतिविधि गरिराखेको आरोप लगाउँदै देशभक्त लगायतहरूलाई सबैलाई आन्दोलनमा आउन आग्रह समेत गरेका छन्। यसै विषयमा आगामी रणनीति बनाउन हिजो नेकपा एमालेको संसदीय दलको बैठक समेत बसेको थियो र उक्त बैठकले अविलम्ब विष्णु पौडेललाई रिहाई नगरिए देशभर आन्दोलन चर्काउने र बाले सरकारको दिनगन्ती सुरु हुने नेकपा एमाले चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रदेशसभा खारेजी र स्थानीय तह एक तिहाई कटौती गरी स्थानीय संरचनामा व्यापक फेरबदल गर्ने प्रस्ताव पार्टीको प्रथम महाधिवेशन बन्द सत्रमा राखेपछि त्यसलाई लिएर जनमत पार्टीले विरोध जनाएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले राजसभाको महाधिवेशन बन्द सत्रमा स्वर्णिम वाग्लेले पेश गरेको अर्थराजनीतिक प्रतिवेदनमा गरिएको प्रदेशसभा खारेजी प्रस्तावको विरोध गरेको हो। सबै पार्टीले आफ्नो राजनीतिक एजेन्डा लिन स्वतन्त्र छन्। कसैले राजतन्त्रको पुनर्स्थापनालाई लिएका छन् भने कसैले प्रदेशको खारेजी, त्यसैले अरू पार्टीले के एजेन्डा बोक्छन् त्यो पार्टीको आन्तरिक कुरा होला। त्यसैगरी कुनै पनि पार्टीले प्रदेशसभा खारेजीको एजेन्डा राख्ने बित्तिकै प्रदेशसभा खारेज हुने होइन, किनकि अहिलेको सरकारबाट संविधान संशोधन हुन सक्दैन। त्यसैले कोही तुरुन्त आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। अध्यक्ष सीके राउतले सचिवालय मार्फत धारणा सार्वजनिक गर्दै भनेका छन्। तर यति भन्न सक्छौँ कि पहिला जे भए पनि राजसभाले प्रथम महाधिवेशनबाट प्रदेश खारेजीको एजेन्डा लिनु चरम राजनीति बेइमानी हो। राजसभाले भोट माग्ने बेला प्रदेशलाई बलियो बनाउने भनेको कुरा पनि उनले सम्झिएका छन्। भोट माग्ने बेलामा मधेसिया छौडा बन्ने, कुर्ता गम्छा लगाउने, मधेसी भाषामा सम्बोधन गर्ने, प्रदेशलाई बलगर बनाउँछु र अधिकार माग्न काठमाडौँ जानु पर्दैन भन्ने अनि त्यही बाचाको आधारमा क्लिन स्वीप गर्ने, देशभरिमा झन्डै 2/3 बहुमत ल्याउने, तराई मधेसको 21 जिल्लाका 78 सिटमध्ये 74 सिट जित्ने अनि अहिले आएर प्रदेश सभा खारेज गर्ने एजेन्डा पारित गर्न लगाउनु राजनीतिक बेइमानी हो, जनतासँग धोका हो, खोलो तर्यो लौरो बिर्स्यो भन्ने उखानको चरितार्थ हो, सीके राउतले भनेका छन्। राजसभा वरिष्ठ नेता समेत रहेका बालेन शाहले चुनाव अघि जनकपुरमा भएको सभामा प्रदेशलाई बलियो बनाउने कुरा गरेका थिए। चुनावपछि बालेन प्रधानमन्त्री छन्, कसै कसैले प्रदेश राख्ने तर प्रदेश सभा खारेजी गर्ने भन्ने कुरा गरेको छ भने त्यो निरङ्कुश पञ्चायती व्यवस्थाको अञ्चल र विकास क्षेत्रवाला सोच हो। बिना व्यवस्थापिकाको प्रदेश केवल प्रशासनिक इकाइ र कर्मचारी तन्त्र मात्रै हो, अहिलेको जिल्ला जस्तै हो। हुन त प्रस्तावमा प्रदेश सभा खारेजी नै भनिएको छ, तैपनि कसै कसैले स्थानीय तहका प्रमुखहरू रहने गरी प्रदेश सभा राख्ने कुरा गर्छन् भने त्यो पनि सरासर गलत हो। प्रदेश प्रमुखहरू प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार प्राप्त जनप्रतिनिधि हुन, जसको कार्यबोझ आफ्नै निर्वाचित क्षेत्रमा व्यापक हुन्छ। हामीले झन् व्यवस्थापिका संसदबाट कार्यपालिका सरकारमा मान्छे लग्नु हुँदैन, सांसदलाई कार्यकारी मन्त्री बनाउनु हुँदैन भनिराख्दा पनि यसरी व्यस्त कार्यपालिका प्रमुखलाई विधेयकहरूमाथि छलफल गर्ने, ऐन कानुन बनाउने व्यवस्थापिकाको बोझ दिनु सर्वथा अनुचित हुन्छ, उनले चेतावनी दिँदै भनेका छन्। अध्यक्ष सीके राउतले चुनावका बेला बालेन शाहले बोलेको भिडियो समेत सामाजिक सञ्जालमा राखिदिएका छन्। प्रदेशसभा खारेज गरे मधेसबाट सबैभन्दा पहिले सरकारको उठीबास हुने उनले चेतावनी दिएका छन् र फेरि पनि चुनाव आउँछ यो कुरा हेक्का राख्न उनले सरकारलाई आग्रह समेत गरेका छन्, जसले गर्दा सरकारले चाहिने भन्न पर्यो प्रदेश खारेज गर्ने सोच पारित गर्छ अथवा गर्दैन भन्ने विषय पनि यतिखेर गम्भीर विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः प्रधानमन्त्री बालेन शाह रासपाको प्रथम महाधिवेशनमा सहभागी हुन चितवन रहेका प्रधानमन्त्री बालेन शाह काठमाडौँ फर्किएका छन्। चितवनको भरतपुर विमानस्थलबाट प्रधानमन्त्री शाह उनका परिवारका सदस्यहरूसहित बुधबार काठमाडौँ प्रस्थान गरेका हुन्। 7 असारदेखि भरतपुरमा रासपा पहिलो महाधिवेशन जारी छ। रासपाको केन्द्रीय सदस्य पदका लागि उम्मेदवारीको तयारी भइरहेका बेला पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाह बुद्ध एयरको जहाज चढेर काठमाडौँ फर्किएका छन्। उनी महाधिवेशन उद्घाटन गर्न आइतबार पत्नी छोरीसहित भरतपुर आएका थिए। मंगलबार रवि लामिछानेलाई सभापति पदमा दोहोर्याउन शाह प्रस्तावक समेत बनेका थिए भने सभापति पदमा अन्य कसैको उम्मेदवारी नपरेपछि रवि मंगलबार निर्विरोध भइसकेका थिए भने बालेन निर्विरोध वरिष्ठ नेतामा चयन भइसकेका छन्। अब बालेन शाहको चितवनमा खासै केही काम नभएका कारण पनि उनी काठमाडौँ फर्किएको बताइएको छ, किनकि उनी एउटा देशको प्रधानमन्त्री, वरिष्ठ प्रधानमन्त्री जस्तो व्यक्ति हुन्, त्यसकारण पनि उनका काम कारबाही अरू पनि होलान्, त्यसकारणले उनको चितवनमा काम नभएपछि फर्किएको बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आफ्नो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा सहभागी नभएका सांसद अमरेश कुमार सिंहले नवनिर्वाचित पार्टी सभापति रवि लामिछानेलाई शुभकामना दिएका छन्। चितवनमा जारी रासपाको प्रथम महाधिवेशनले मंगलबार लामिछानेलाई निर्विरोध सभापतिमा दोहोऱ्याएको हो। सभापति पदमा अरू कसैले उम्मेदवारी नदिएपछि रासपाको निर्वाचन आयोगले उनलाई निर्विरोध चुनेको घोषणा गरेको हो। मन्त्री चयनका बेलादेखि असन्तुष्ट अमरेश कुमार सिंहले महाधिवेशन बहिष्कार गरे पनि सामाजिक सञ्जाल मार्फत रविलाई बधाई दिएका छन्। उनले लेखेका छन्, रासपाको पहिलो महाधिवेशनबाट सभापतिमा निर्विरोध निर्वाचित हुनुभएकोमा रवि लामिछानेलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। उहाँको नेतृत्वमा लोकतन्त्र र सुशासन संस्थागत हुने पूर्ण विश्वास लिएको छु। तर अमरेश कुमार सिंह भने रासपाको महाधिवेशनमा कतै पनि देखिएनन्। त्यसले गर्दा विभिन्न शङ्का उपशङ्काहरू देख्न थालिएको छ। आखिर उनी किन रासपाको महाधिवेशनमा देखिएनन् भन्ने विषय भने उनले अहिलेसम्म सार्वजनिक गरेका छैनन् र यतिखेर उनले किन यो विषयलाई किन रासपाको महाधिवेशनलाई किन बहिष्कार गरे भन्ने विषय पनि गम्भीर विषय सतहमा आएको छ। आखिर किन उनले यस्तो गरे त? साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भ्रष्टाचार र गैरकानुनी सम्पत्ति आर्जनमा कडा निगरानी गर्दैछ बालेन सरकार, तानिन थाले हाई प्रोफाइल राजनीतिज्ञहरू। दर्शकबिन, मुलुकमा सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणका लागि राज्यका नियमनकारी निकायहरूले आफ्नो सक्रियतालाई तीव्रता दिएका छन्। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कडा निगरानीसँगै देशका हाई प्रोफाइल राजनीतिज्ञहरू धमाधम अनुसन्धानको दायरामा तानिन थालेका छन्। गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको र शङ्कास्पद व्यवसायिक कारोबारमा संलग्न रहेको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई अनुसन्धान जारी राखेको छ। 7 दिनको म्याद थप गरी उनीमाथि अनुसन्धान भइराखेको छ। राज्य संयन्त्रमा रहँदा बिचौलियाहरूसँग मिलिमतो गरी नाजायज लाभ लिएको र शङ्कास्पद सेयर कारोबार गरेको आरोप पौडेलमाथि लाग्दै आएको छ। यसैगरी विभागको अनुसन्धानको दायरामा नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आरजु राणा देउवा पनि परेकी छन्। उनीहरूमाथि विभिन्न नीतिगत भ्रष्टाचार तथा शङ्कास्पद आर्थिक कारोबारलाई लिएर अनुसन्धान बढाउँदै विभागले पूर्जी जारी गरेको छ। यसैबीच बहुचर्चित ई पासपोर्ट विद्युतीय राहदानी खरिद प्रक्रियामा भएको भनिएको अर्बौंको अनियमितता प्रकरणलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डा आरजु राणा देउवा विरुद्ध बयानका लागि पूर्जी जारी गरेको छ। आरजु राणा हाल स्वास्थ्य उपचारको सिलसिलामा देश बाहिर रहेकाले अख्तियारको टोलीले बुढानीलकण्ठ स्थित उनको निवासमै पुगेर रेतपूर्वक म्याद पूर्जी टाँसेको छ। अख्तियारले आर्जुमाथि थप अनुसन्धान गर्न छुट्टै मिसिल खडा गरी प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरेको छ।